नमस्ते, फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। उदाउँदो सूर्य, सकारात्मक सोच, स्वस्थ जीवन तपाईँ हामीहरूकै खोज भन्ने एउटा मूल नाराका साथमा र यो रात्रिकालीन अवस्था बिजी र व्यस्तताका बावजुद पनि फेरि पनि यहाँनिर आबद्ध भइसकेको जानकारी गराउन चाहन्छु र देश विदेशमा छरिएर बस्नुभएका मेरा नेपाली भाषी दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मेरा डिएक्सन परिवारमा म स्टार डायमन्ड भवानी सिंहको तर्फबाट दुई हात जोडी नमस्ते अनि कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र तपाईँ हामीहरूलाई एउटा स्वास्थ्य जीवन दिनुहुने तपाईँ हामीहरूकै अग्रज लिडर, तपाईँ हामीहरूको स्पोन्सर सम्पूर्णको लागि एकदमै धन्यवाद पनि दिन चाहन्छु। र तपाईँ हामीहरू यहाँनिर डिएक्सन डिएक्सन भन्दै कुदिरहेका छौँ र तपाईँ हामीहरूकै जिउँदो र जाग्दो भगवान यस डिएक्सन कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिमको लागि पनि एकदमै अन्तरात्मादेखि धन्यवाद प्रदान गर्न चाहन्छु मित्रहरू, किनकि उहाँकै कारणले गर्दाखेरि आज तपाईँ र म एउटा स्वस्थ जीवन यापन गर्न पाएका छौँ मित्रहरू है। हिजोको दिनमा तपाईँ र म आफै होइन र मित्रहरू, आथ्यो आथ्यो मर्छु क्यारे मलाई निकै भएन भन्ने व्यक्ति तपाईँ र म आफै हो मित्रहरू। तसर्थ जुन व्यक्तिले आफूले आफूलाई विश्वास गर्नुभयो, आफ्नो स्पोन्सरलाई विश्वास गर्नुभयो, आफ्नो अपलाइनलाई विश्वास गर्नुभयो, त्योभन्दा पनि ठुलो कुरा डिएक्सन कम्पनीका उत्पादनलाई विश्वास गर्नुभयो, आज उहाँहरूले पक्कै पनि एउटा स्वास्थ्य जीवन यापन गर्नुभएको छ मित्रहरू। जसले सेवन गर्दै जाँदा 2-4 महिना खाँदै जाँदा जब डिएक्सन कम्पनीका उत्पादनहरूले जब तपाईँ र मेरो स्वास्थ्यभित्र रहेका, शरीरभित्र रहेका विकार विषादी टक्सिन्सहरूलाई, यानि कि फोहोर मैला तपाईँ र मेरो मुटु, मृगौला, फोक्सो, कलेजो, आन्द्रा, भुँडी लगायत अनेक ठाउँमा बसेर जमेर बसेको फोहोर मैलालाई निष्कासन गर्ने समयमा शरीरमा हलचल त पक्कै पनि आउँछ मित्रहरू। म आफैलाई पनि आएको हो है। र त्यो अवस्थामा तपाईँ हामीहरू असाध्यै डराउँछौँ। कारण के त, म त रोग निको होला भनेर प्रयोग गरेर खाएको हो, यति महँगो चिज खाँदा पनि मलाई त झन् रोगी बनायो भन्ने तपाईँ र म हो मित्रहरू। र हो त्यसै क्रममा तपाईँ र म डराउँछौँ अनि त्यसपछि यसले पनि निको हुँदैन भनेर फालिदिन्छौँ मित्रहरू, अनि खान छोड्छौँ। अनि तपाईँको र मेरो स्वास्थ्यमा सुधार कसरी आउँछ त मित्रहरू, भन्नुहोस् त। किनकि यहाँनिर स्पष्ट रूपमा डिएक्सन, गुड मर्निङ डिएक्सनका लेखक राजु कामना डोटेल सरले लेख्नु भएको छ क्या मित्रहरू, हो र भनेर भन्नुभएको छ कि मलाई त्यो कुराले बार बार झकझक्याउँछ, हो र भन्नुभएको छ। ढाड दुख्यो, प्रेसर बढ्यो, धेरै दुःख पाएँ, ढाड दुख्यो, प्रेसर बढ्यो, धेरै दुःख पाएँ, महिनै पछि 2-4 पटक कैयौँ क्लिनिक धाएँ, महिनै पछि 2-4 पटक कैयौँ क्लिनिक धाएँ, सिटामोल एम्लोड जस्ता विषय कति खाएँ, फेरि नयाँ जीवन दिने ज्ञानोदरमा पाएँ, फेरि नयाँ जीवन दिने ज्ञानोदरमा पाएँ। गर्दन दुख्ने, टाउको दुख्ने, कम्मर दुख्ने, साह्रो आँखा पोल्ने, छाती पोल्ने, रातै काट्न गाह्रो, दुखाइ भएकै निद्रा लाग्ने कति चक्की चक्की कति खाएँ, फेरि नयाँ जीवन दिने ज्ञानोदरमा पाएँ। सुने जति जाने जति हस्पिटल धाएँ, सुने जति जाने जति हस्पिटल धाएँ, डाक्टरले दिएका सारा दबाई खाएँ, डाक्टरले दिएका सारा दबाई खाएँ, निको होला भन्दा भन्दै धेरै दुःख पाएँ, फेरि नयाँ जीवन दिने ज्ञानोदरमा पाएँ। मित्रहरू, फेरि नयाँ जीवन दिने ज्ञानोदरमा पाएँ। निकै रोगी एउटा साथी आरजिजिएल खाएको, निकै रोगी एउटा साथी आरजिजिएल खाएको, 2-4 महिना खाँदै जाँदा देखि निको भएको, 2-4 महिना खाँदै जाँदा देखे निको भएको है, देखे निको भएको। डिएक्सनको वितरक बनी मैले सामान खाएँ, डिएक्सनको वितरक बनी मैले सामान खाएँ, फेरि नयाँ जीवन दिने ज्ञानोदरमा पाएँ, फेरि नयाँ जीवन दिने ज्ञानोदरमा पाएँ। स्वास्थ्य दिने डिएक्सनले नयाँ जीवन दिन्छ, स्वास्थ्य दिने डिएक्सनले नयाँ जीवन दिन्छ, लागि परौँ बसी खाने पेन्सन बनाइदिन्छ, लागि परौँ बसी खाने पेन्सन बनाइदिन्छ। कम्मरमा धन बोकी ब्याथा निको हुन्न, कम्मरमा धन बोकी ब्याथा निको हुन्न, स्वास्थ्य बन्छु डिएक्सनले जाँड रक्सी छुन्न, स्वास्थ्य बन्छु डिएक्सनले जाँड रक्सी छुन्न भन्ने यी शब्दहरू तपाईँ हामीहरूलाई एकदमै भावुकपूर्वक लेखेर प्रदान गर्नुभएको छ है। राजु कमना डोटेल सरलाई पनि एकदमै अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु र डाक्टर लिमलाई पनि जोरदार तालीको साथमा सम्मान गर्न चाहन्छु, किनकि उहाँकै कारणले गर्दाखेरि आज ल हेर्नुहोस् त, हिजोको यो एउटा राष्ट्रिय रोगलाई काँधमा बोकेर भौतारिँदै हिँडेको व्यक्ति आज यति चिलियो चम्किलो भएर हजुरहरूको बिचमा यसरी बोल्न पाउँदा अत्यन्तै खुसी लाग्छ मित्रहरू। किनकि हिजोको दिनमा आथ्यु आथ्यु आयु आयु मर्छु क्यारे भन्दै हिँडेको व्यक्ति म आफै हो आज, किनकि म आफूले आफूलाई विश्वास गरेँ, मैले मेरो स्पोन्सरलाई विश्वास गरेँ, अपलाइनलाई विश्वास गरेँ, अपलाइनलाई विश्वास गरेँ र डिएक्सनको रातो च्याउलाई ज्ञानोधर्मालाई विश्वास गरेँ। यो छ त संसार छ, यो छैन त केही पनि छैन। यानि कि यो तपाईँको र मेरो मुटु जस्तो देखिने चिज है, यो मुटु जस्तो देखिने चिज तपाईँको र मेरो यो रोग र त्यो रोग भनेर रोगमा काम गर्ने होइन मित्रहरू। यो त तपाईँ हामीहरूको शरीरभित्र रहेको कोशिकाहरूसँग मिलेर पुरै शरीरमा कपालको जरादेखि लिएर खुट्टाको नङको जरासम्मका कोशिकाहरूसँग मिलेर तपाईँको र मेरो शरीरलाई ब्यालेन्सिङ गर्ने, कहाँनिर फोहोर विकार विषादी टक्सिन्सहरू छ त्यसलाई डिटोक्सिफाई गर्ने, कहाँनिर कमी कमजोरी छ त्यसलाई पुरा गर्ने, तपाईँको र मेरो शरीरको सन्तुलन मिलाउने, ब्यालेन्स मिलाउने, तपाईँको र मेरो शरीरलाई सन्तुलनमा राख्ने काम गर्ने यति राम्रो जडीबुटीकै राजा ज्ञानोधर्मा अर्थात् रातो च्याउ जुन तपाईँ हामीहरूको बिचमा यस कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिमले ल्याइदिनु भएको छ र त्यही डाक्टर लिमले बनाएको पकाएको ढेँडो आज तपाईँ हामीहरूले मात्र होइन मित्रहरू, विश्वभरिका व्यक्तित्वहरू स्वास्थ्य रहन चाहने व्यक्तित्वहरू, स्वास्थ्य पाउनुभएका व्यक्तित्वहरूले आज डिएक्सन कम्पनीले उत्पादन गरेको अर्थात् डाक्टर लिमले पकाएको रातो च्याउको ढेँडो प्रयोग गर्दै आउनुभएको छ र एउटा नयाँ जीवन पाउनुभएको छ। जुन व्यक्तिले इच्छा गर्नुहुन्छ, चाहना राख्नुहुन्छ कि मलाई पनि निको हुनु छ, रोग हुनबाट, रोगी हुनबाट बच्नु छ, रोग लाग्नबाट बच्नु छ भन्ने इच्छा र चाहना भएका व्यक्तित्वहरूले पक्कै पनि आफूले आफूलाई माया गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ हजुरहरूको बिचबाट ओझेल पर्ने अनुमति चाहेँ र फेरि पनि भोलिको दिनमा यस्तै भिडियोहरू लिएर हजुरहरूको बिचमा उपस्थित हुने जानकारीका साथ हजुरहरूको बिचबाट ओझेल पर्ने अनुमति चाहेँ। Happy good morning DXN, I love you.